Subscribe our channel and press the bell icon for more updates.
Okay, यति बेला मेरो माझमा चाहिँ निकै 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 ब्युटिफुल परी जस्तै हुनुहुन्छ अन्जना चामलिङ। अन्जनाजी, यहाँलाई स्वागत छ।
Thank you so much Subhash.
आज धेरै राम्री भएर आउनु भएको छ होइन, के छ विशेष त्यस्तो के छ आज तयारी तपाईँको?
आज मेरो फोटोसुट चलिरहेको छ होइन, मेरो एल्बमको लागि, एल्बम कभरको लागि हो।
ओके, भनेपछि फोटोसुट सकियो, कस्तो रह्यो त्यो अनुभव, कसले के के गर्नुभयो तपाईँको?
हजुर, एकदमै राम्रो भयो होइन। अनि मेकअपमा हुनुहुन्थ्यो छिरिङमा शेर्पा हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को फोटोसुट गरिदिनु भएको थियो दादाले, कुबेर डङ्गोल दाई हुनुहुन्थ्यो। सो उहाँले
भनेपछि आज फोटोसुट भनेपछि अब तपाईँलाई डिफ्रेन्ट अवतारमा देख्न सक्छौँ होइन त हामीले?
त्यति धेरै डिफ्रेन्ट पनि होइन, ठिकै।
ओके अन्जनाजी, कस्तो खालको गीतहरू गाउन रुचाउनुहुन्छ, कस्तो खालको गीत रेकर्ड भएको छ? किनकि अगाडिदेखि नै तपाईँको गीत आउँदैछ भनेको छ, तर दर्शक श्रोताले सुन्न पाएको छैन होइन, कस्तो गीतहरू हुँदैछ तपाईँको?
हजुर, अहिले मैले आफ्नै एल्बम गर्दै गरेको चाहिँ एकदमै बिल्कुलै नयाँ प्याटर्नको गीतहरू छ होइन। योभन्दा अगाडि चाहिँ मैले कलेक्सन गीतहरू गाइरहेको थिएँ अरूको एल्बमहरूमा होइन। सो अहिले चाहिँ अलिकति डान्सिङ स्टेजमा नाच्ने खालको छ, त्यही खालको।
ओके, भनेपछि अलिकति गुनगुनाउनु मिल्छ कि मिल्दैन? कसले सङ्गीत शब्द सङ्गीत कसको रहेछ, केही गुनगुनाइदिनुहोस् न अलिकति कुनै गीत।
अभियसली मिल्छ। हजुर, शब्द रहेको छ सुभाष गौतम दाइले लेख्नुभएको छ, एकदमै राम्रो लेख्नुभएको छ। सो यसलाई राम्रो सङ्गीत गर्नुभएको छ सुभाष प्रधान ले, र यसलाई एरेन्ज गर्नुभएको छ महाराज थापा दाइले। यो गीत चाहिँ म थोरै गाउन चाहन्छु।
हस्,
झिल्के नाच्यो रे, झिल्के नाच्यो रे, झिल्के नाच्यो रे, झिल्के नाच्यो रे, लट्ठिएर मेरो रूपमा, झिल्के नाच्यो रे, झिल्के नाच्यो रे, मेरो मस्त जवानी हेर्दै, मेरो नामको सास फेर्दै, सपना हजारौँ बुन्दै, मलाई माया देऊ भन्दै, झिल्के नाच्यो रे, झिल्के नाच्यो रे, झिल्के नाच्यो रे, झिल्के नाच्यो रे।
यो गीत रेकर्ड भयो कि भएन, कहिलेसम्म रेकर्ड हुँदैछ, के छ?
यो गीत रेकर्डिङ हुन बाँकी नै छ।
ओके, भनेपछि रेकर्डिङ हुनु पायो।
हजुर
पहिलाको गीतहरू गाउँदा र अहिले पछिल्लो समय अलिकति फरक होइन, अधिकांशले तपाईँलाई नेपाली नेहा कक्कर भनेर पनि चिन्ने कोसिस गरिरहेको छ, त्यो अलावा हिसाबले हेर्दाखेरि यसरी चाहिँ कुनै एउटा इन्टरनेसनल आर्टिस्टसँग जोड्दाखेरि चाहिँ गर्व महसुस हुन्छ कि नराम्रो लाग्छ, के लाग्छ?
हजुर। हुन त म भर्खरै स्टेजमा जाँदैछु होइन, अब त्यो अनुसारले उहाँहरूले दर्शक श्रोताहरूले रुचाएर नाम दिनुहुन्छ भने मेरो लागि त एकदमै राम्रो कुरा हो होइन। सो त्यही हो, एकदमै खुसी लाग्छ। अगाडि आउने दिनहरूमा पनि एकदमै राम्रो राम्रो गीतहरू लिएर आउँदैछु होइन, एकदमै स्टेजको लागि विशेष अहिले चाहिँ।
ओके, जस्तै अब जुन पहिला अलिकति फरक आधुनिक धारको लाउनु, तर यसपालि तपाईँले भन्नु अघि अफरमा पनि भन्नुभयो अलिकति क्लबिङ डान्सिङ नम्बर, यो अचानक यो प्याटर्न चेन्ज गर्नु कारण किन? किनकि अधिकांशले जुन एउटा प्याटर्न फलो गरिरहेको छ नि सङ्गीतमा, त्यो प्याटर्नभन्दा अलिकति भिन्न तरिकाले तपाईँले अघि गाउँदाखेरि मलाई त्यस्तो लाग्यो होइन, यो कारण के हो? यो किन, कसले यो एक्सपेरिमेन्ट गर्नु खोज्यो वा किन यसलाई किन, वा त्यही पहिलाकै एउटा जुन धार थियो नि तपाईँको त्यसलाई नै कन्टिन्यू गर्दा हुन्थ्यो, तर किन फरक गरियो त?
अहिले फरक गर्नुको कारण चाहिँ किनभने अहिले दर्शक श्रोताको माग अनुसार नै अगाडि बढ्नुपर्छ होइन। त्यसमा पनि अब एकदमै यो खालको यो प्याटर्नले अगाडि जानुपर्छ है। अब दुइटै प्याटर्न एकदमै राम्रो हो। अहिले अलिकति कलाकारलाई बाँच्नको लागि पनि यो डान्सिङ गीतहरू ल्याउनै पर्ने भएकोले चाहिँ एकदमै म्युजिक जय हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई सपोर्ट गरेर यो खालको गीत लिएर आउनुपर्छ भनेर उहाँहरूको सल्लाह सुझाव अनुसार चाहिँ मैले उहाँहरूसँगै मिलेर चाहिँ मैले एल्बम ल्याउँदैछु।
कतिको गाह्रो हुँदैछ एउटा नयाँ कलाकार रहेर इन्डस्ट्रीमा रहन, यति भनौँ न होडबाडी छ, जो नि कलाकार घर घरी पछि कलाकार भएछ, त्यो माझमा तपाईँ आफूलाई कसरी भिन्न भएर चिनाउन खोज्नु भएको छ?
भिन्न अलिकति म चाहिँ अलिकति स्टेज सङहरू गाउने, एउटा दर्शक श्रोताहरूलाई नचाउने भनेर चाहिँ अलिकति नचाउने भन्ने बित्तिकै चाहिँ अब मलाई उहाँहरूले चुज गरिदिनु भए हुन्थ्यो भन्ने तरिकाले चाहिँ म अहिले चाहिँ अलिकति त्यही खालको गीतहरू चाहिँ लिएर आउँदैछु।
ओके,
सो त्यही हो,
भनेपछि दर्शक श्रोताले को डिमान्ड अनुसार,
उहाँहरूको डिमान्ड अनुसार त एकदमै चल्नुपर्छ अहिले त। अब म यो गाउँछु भनेर हुँदैन, अहिले चाहिँ उहाँहरूले के चाहनु भएको छ त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ।
तर तपाईँको रुचि चाहिँ कस्तो हो, तपाईँलाई कस्तो खालको गीतहरू सुन्न, को को तपाईँको आइडल हुनुहुन्छ अन्जनाजी?
मेरो रुचि चाहिँ सबै खालको गीतहरू सुन्छु, सो सबै खालको गाउँछु होइन। सो योभन्दा अगाडि चाहिँ मैले अलिकति स्लो सङ, लभ सङ, मलाई छोडेर गएको, धोका दिएको, माया पिरतीको कुराहरू थियो। सो अहिले चाहिँ त्यस्तो अलिकति छ।
ओके, तपाईँ राम्री हुनुहुन्छ होइन, अब यो मैले भनिराख्नु पर्दैन। आजको जुन गेटअपले त मलाई त हेर्नुहोस् अलिकति भिन्नै देखायो, म नै मोहित भएँ क्या तपाईँको रूपमा होइन।
ओ my God.
होइन, अब अघि भनेको तपाईँ झिल्के नाच्यो रे भन्नुभयो, अघि झिल्के तपाईँको रूप देखेर होइन।
हजुर।
कतिको प्रेम प्रस्तावहरू आइरहेछ तपाईँको? अलिकति तपाईँको मैले फेसबुकहरू हेर्दाखेरि पहिलाको तुलनामा अहिले फोटोजहरू पनि अलिकति ग्ल्यामर, अलिकति सेक्सी, अलिकति होइन अडोरेबल टाइपको पिक्चर्सहरू राख्नुहुन्छ। अचानक यो सोच कसरी आएर बदलियो तपाईँको?
त्यस्तो खासै छैन होला, त्यति धेरै ग्ल्यामर त ठिकै होला अब त्यस्तो, ठिकै हो।
भनेपछि ठिकै हुनुहुन्छ। प्रेम प्रस्ताव कतिको आउँछ?
प्रेम प्रस्ताव अलिअलि। सो मलाई चाहिँ अब
हुन्छ नि एकदम क्रेजी हुन्छ नि, अब अन्जना चामलिङ नै मलाई चाहिन्छ, मेरो लाइफको मेरो मुटुको धड्कन बनाउँछ, म उसलाई बिहे गर्न चाहन्छु, यस्ता खालका अफर चाहिँ आयो क्या होइन तपाईँलाई?
नआएको होइन, आउन चाहिँ आयो भन्नुपर्छ है। सो मलाई चाहिँ त्यतातिर अलिकति अहिले ध्यान छैन। सो अहिले चाहिँ एकदमै आफ्नो करियरलाई फोकस गरिराखेको छु होइन। अब उहाँहरूले त्यसो भन्नुहुन्छ भने पनि म त्यतातिर चाहिँ अलिकति ध्यान दिँदिनँ अहिले चाहिँ।
यदि तपाईँलाई चाहिँ कसैले प्रेम गर्ने इच्छा राखेको छ, जीवन सङ्गिनी बनाउने इच्छा छ भने कस्तो खालको चाहिँ एउटा क्वालिटी हुनुपर्छ, के हुनुपर्छ जस्तो लाग्छ त्यो के त्यो पुरुषमा?
एउटा मलाई चाहिँ कस्तो खालको मनपर्छ भनेदेखि मेरो सपनाको राजकुमार चाहिँ सो अलिकति धेरै नबोल्ने है, जेन्टल, अलिकति जिम्मेवारीहरू आफूले उठाउन सक्ने, सो मलाई धेरै माया गर्ने, मेरो सङ्गीतलाई धेरै माया गर्ने, जति मलाई माया गर्नुहुन्छ 100% भयो भने 100% नै मलाई विश्वास गर्नुपर्छ। विश्वास र माया भनेको एकअर्काको परिपूरक चिज हो जस्तो लाग्छ। सो मलाई चाहिँ एकदमै माया गर्नुहुन्छ भने मलाई त्यति नै विश्वास पनि चाहिन्छ मलाई।
पछिल्लो समयमा एउटा गीत थियो जुन मैले हुन त आम संसारमा सुनेको छैन, कुनै एउटा स्टेज प्रोग्राममा तपाईँले पनि गाइराख्नु भएको, त्यति बेला इन्टरभ्यू लिन खोजेको थिएँ तपाईँको, तर लिन पाइनँ होइन। हुँदैन माया तिमीबाट हुँदैन, हुँदैन भन्दा भन्दा चाहिँ कस्तो खालको माया चाहिँ हुन्छ जस्तो लाग्छ? अन्जना चामलिङले कस्तो खालको माया खोजे जस्तो लाग्छ? त्यो गीत मार्फत केही प्रस्तुत गरिदिनुहुन्छ कि?
गीत मार्फत त म गीत गाउनु भन्नुभएको हजुरले कि? ओके, सो ओके, यसमा चाहिँ शब्द रहेको छ सुभाष गौतम दाईकै हो, गीतकार सुभाष गौतम दाई, यसलाई सङ्गीत गर्नुभएको छ सुभाष प्रधानले। सो एरेन्ज पनि गर्नुभएको छ महाराज थापा दाईले। हामी तिनजनाको एकदमै अहिले चाहिँ काम चलिरहेको छ, धमाधम भनौँ न। सो त्यो गीत चाहिँ म अहिले गाउन चाहन्छु।
हजुर,
जुन दिए पनि हुन्न तारा दिए पनि, खुसीहरू संसारकै सारा दिए पनि, जुन दिए पनि हुन्न तारा दिए पनि, खुसीहरू संसारकै सारा दिए पनि, तिमीले रोजेको जस्तो माया, मैले खोजेको जस्तो माया, तिमीबाट हुँदैन हुँदैन माया, अरे हुँदैन माया, तिमीबाट हुँदैन माया।
ओके, भनेपछि हुँदैन माया तर हुन्छ कति बेला? अब मैले सोध्न चाहेँ, तपाईँले अघि भन्नु हुँदैन माया, हुँदैन माया तिमीबाट हुँदैन, तर माया कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँको लागि?
माया भनेको मेरो लागि एकदमै, माया भनेको एउटा एकदमै ऊर्जा दिने माया, त्यसैमा आफैमा मायालु छ है, माया शब्द नै मायालु छ। एकदमै सही माया, सही जीवनसाथी पायो भने एकदमै राम्रो। यति कसैले साँचो माया यति दिलदेखि गर्छ भने त्यो चाहिँ माया हो जस्तो लाग्छ, त्यो चाहिँ हुन्छ माया।
तपाईँको विचारमा एउटा सफल गायिका कति बेला बन्न सक्छ? हुन त तपाईँ भर्खर अराइजिङ ट्यालेन्ट हुनुहुन्छ, त्यो सफलतामा जाँदै हुनुहुन्छ, तर एउटा कलाकारमा हुने पनि गुण के जस्तो लाग्छ? कस्तो खालको गायिका बन्न रुचाउनुहुन्छ तपाईँ?
गायिका सबै खालको गीत गाउन सक्ने, एउटा गायिका भएपछि कर्तव्य बन्छ होइन। अब म यो मात्रै गाउँछु यो गाउँदिनँ भन्न चाहिँ मिल्दैन है। हामीलाई अब जस्तो अफर आउँछ सबै गीतहरू हामीले गाउनै पर्ने हुन्छ। सो सबै खालको गीतहरू चाहिँ गाउनु।
भनेपछि सबै खालको गीत गाउन चाहनुहुन्छ। भविष्यको योजनाहरू के छ? भिडियोजहरू आउँदैछ कि छैन, वा के छ तपाईँको प्लानिङ के छ म्युजिकली पनि?
भविष्यको योजना हजुर, मैले अहिले चाहिँ एल्बमको काम गर्दैछु, लगभग आधी काम 50% काम सकिसक्यो। सो त्यसको चाहिँ अब भिडियोको पनि कुरा भइरहेको छ होइन, म्युजिक जोयसँग कम्पनीसँग। सो भिडियोसँगै अडियो भिडियो एल्बम लिएर आउँदैछु।
ओके, फेरि पनि अन्त्यमा एउटा क्वेसन सोध्न चाहेँ। हुन त तपाईँ पनि अगाडि बढ्दै हुनुहुन्छ, पक्कै तपाईँलाई अब एउटा राम्रो कम्पनीले तपाईँलाई साथ दिएको छ, म्युजिक जोय मिडियाले, सबैले त्यो साथ पाउँछ भन्ने पनि छैन, तर आजभोलिको जुन खालका गीतहरू सङ्गीतहरू आइरहेछ, क्षणिक केही समय रमाउन भनिन्छ।
हजुर एकदम।
मैले सुनेको छु कि पहिला मनले सुनिन्थ्यो भने अहिले खुट्टाले सुन्न थालिएको छ गीतहरूलाई, होइन, डान्सिङ खोजिरहेछ।
त्यो त एकदम एकदमै चेन्ज।
तर सबै कलाकार बन्न खोजिरहेछ, सबैको होडबाजी छ होइन। यो इन्डस्ट्रीमा आउनलाई के कस्तो चाहिँ कुरा सिकेर आउनु जरुरत छ जस्तो लाग्छ? कतिको सिक्नु जरुरत छ? किनकि सबैलाई कलाकार बन्न इच्छा छ, तर कति सफल हुन्छन् कति असफल हुन्छन्।
हजुर।
तपाईँको विचारमा के चिज लिएर आयो भने चाहिँ यो इन्डस्ट्रीमा टिक्न सकिन्छ?
मेरो विचारमा चाहिँ सबैभन्दा पहिला त हामीले ट्रेनिङ लिनुपर्छ होइन। कुनै पनि कुराको जानकारी नभइकन हामी त्यो क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्दैनौँ। सो सिक्न एकदमै जरुरी छ। जे जति कुराहरू हुन्छ हामीले एकदमै सिक्नुपर्छ, आफूले सकेसम्म, आफ्नो क्षमताले भ्याएसम्म। सो सिकेर आयो भने एकदमै लङ लास्टिङ टिक्न सकिन्छ।
ओके, अल the best अन्जनाजी, thank you so much. तपाईँ व्यस्त हुनुहुन्थ्यो होइन, तपाईँ अघि फोटोसुटमा हुनुहुन्थ्यो, म बाहिर नै कुरिरहेको थिएँ तपाईँलाई एक डेढ घन्टादेखि नै। र thank you, तपाईँले यति अमूल्य समय दिनुभयो। All the best for your album.
Thank you Subhashji, एकदमै thank you so
Thank you.